एउटी नेत्री जसले परिवारजन भेला भएको विवाहको महोत्सवमा अराजक शैलीमा पेस्तोल पड्काएर उत्सव मनाउँछिन् र त्यस्ती महिलालाई नेपाली जनले नेता मानिदिनु परेको छ। यो भिडियो सामाजिक सञ्जालमा भाइरल छ। निलो सारी लगाएर ग्ल्यामरस स्टाइलमा नाचिरहेकी छिन् यी महिला। जनता समाजवादी पार्टी जसपा नेपालकी केन्द्रीय सदस्य डाक्टर बबी सिंह यादव हुन् र यिनको बुबा मृगेन्द्र सिंह यादव राष्ट्रिय सभाका माननीय सदस्य छन्। यी माननीयकी छोरी बबी सिंह यादवले खुलम खुल्ला पेस्तोल पड्काएर उपद्रव मचाएकी छिन्। यिनको हाउभाउ हेर्दा मदिराले लट्ठिएको जस्तो पनि देखिन्छ। अलि अपाच्य देखिने यस्तो डान्सकै बीच डाक्टर बबीले स्टाइलिस पारामा पेस्तोल समाउँछिन् र माथि आकाशतिर सोझ्याउँछिन् अनि फायर खोल्छिन्। पेस्तोलबाट धुवाँ नै निस्किन्छ र पनि गोली भरिएको पेस्तोलप्रति उनको कुनै सावधानी देखिँदैन। हुन त उनले जोसमा होस गुमाएकी छिन्। यो बेला पेस्तोल पड्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय सप्तरीले उनलाई बोलाएर सोधपुछ गरेको छ। उनकै बयान अनुसार सर्लाहीमा हल्दी मेहन्दी कार्यक्रममा उनले पेस्तोल पड्काएकी हुन्। सर्लाहीको मलङ्गवा नगरपालिका 2 का अञ्जनी कुमारको घरबाट प्रहरीले पेस्तोल समेत बरामद गरेको छ, जुन बबी सिंहले पड्काएकी थिइन्। सप्तरीमा बयानको क्रममा बबीले उक्त पेस्तोल सर्लाहीमा रहेको बताएपछि सप्तरी प्रहरीले सर्लाही प्रहरीलाई खबर गरेको थियो र सर्लाही प्रहरीले अञ्जनी कुमारको घर खानतलासी गरी उक्त पेस्तोल बरामद गरेको डीएसपी सरोज राईले बताएका छन्। नेत्री सिंहले उक्त पेस्तोल मलङ्गवा नगरपालिका 5 को भाँडचौर भन्ने ठाउँमा पड्काएको खुलेको छ। सर्लाहीका डीएसपी राईका अनुसार वैशाख 11 गते बसन्त कुमारीकी छोरी कोमल सुप्रियाको हल्दी मेहेन्दी कार्यक्रममा नेत्री सिंहले पेस्तोल पड्काएको हो। उनको वैशाख 12 गते भारतको सीतामढीका युवकसँग विवाह हुने तयारी थियो। सोही कार्यक्रममा नेत्री सिंहले पेस्तोल पड्काएको खुलेको छ। यसअघि भिडियो भाइरल भएपछि नेत्री सिंहले समेत घटना भारतको सीतामढीको दाबी गर्दै फेसबुकमा स्ट्याटस लेखेकी थिइन्। उक्त पेस्तोल खेलौना भएको उनको दाबी थियो, तर त्यो दाबी झुट साबित भएको छ। घटना सीतामढीको नभई सर्लाहीको भएको पनि खुलेको छ। बरामद पेस्तोल भने बारुद मात्रै पड्किने किसिमको रहेको प्रहरीको प्रारम्भिक अनुसन्धान छ। नेत्री सिंहले नाचेको भिडियो बुधबार सामाजिक सञ्जालमा भाइरल बनेको थियो। भिडियोमा सिंहसँगै अन्य मानिस पनि नाचिरहेको देखिन्छ। पेस्तोलबाट सिंहले एक राउन्ड हवाई फायर गर्दा धुवाँ उडेको दृश्य भिडियोमा देखिएको छ। त्यसपछि अर्का युवकले उक्त पेस्तोल समाएको देखिन्छ। सप्तरीको बोदे बर्साइन नगरपालिका 5 की यादव जसपा नेपालकी उपाध्यक्ष समेत रहेका राष्ट्रिय सभा सदस्य मृगेन्द्र सिंह यादवकी छोरी हुन्। उनीमाथि के कानुनी कारवाही अगाडि बढ्छ त्यो प्रहरी अनुसन्धानले देखाउनेछ।